यहाँहरूको सङ्ख्या धेरै नै बढेर गयो र यहाँ ट्राफिक आवागमनमा समेत समस्या भइसक्यो।
दर्शकबिनहरू, काठमाडौँको बालुवाटार नजिकै पानीको पहरा मात्र बर्सिएन, त्यहाँ गोली पनि चल्यो, असुर ग्याससम्म बर्सिए। आज एकदमै यो बालुवाटार नजिकैको ठुलो भाटभटेनी नजिकैको दृश्य हामीहरूले हेर्दाखेरि एकदमै रणभूमि जस्तो दृश्य देखिन्थ्यो। त्यहाँनिर हजारौँको सङ्ख्यामा आन्दोलन गरिरहेका युवाहरूलाई प्रहरीले तितर बितर पार्ने कोसिस गरेको थियो, तर जति तितर बितर पार्ने कोसिस गरे पनि हजारौँको सङ्ख्यामा युवाहरू भएको कारणले गर्दाखेरि उनीहरू तितर बितर हुन सकेनन्। भिड नियन्त्रण गर्नका लागि प्रहरीले गोली चलायो। गोली चलाउँदा समेत उनीहरू अटेरी गर्दै सरकारले 100% PCR लागू गर, त्यस्तै गरी भ्रष्टाचार बन्द गर जस्ता नाराहरू लगाउँदै आएका हजारौँको सङ्ख्याका ती युवाहरूलाई प्रहरीले जति तितर बितर पार्न खोजे पनि ती युवाहरू फर्किएर फेरि त्यही ठाउँमै आउन खोज्थे। अनि प्रहरीले फेरि पानी बर्साउँथ्यो। पानी बर्साए पनि केही युवाहरू त त्यहाँदेखि भाग्ने कोसिस समेत गरेनन्। पक्कै पनि दर्शकबिनहरू, यी दृश्य, आजको दृश्य हेर्दाखेरि पक्कै पनि बालुवाटार नजिकैको त्यो दृश्यलाई हामीहरू एउटा रणभूमिको दृश्य जस्तो देख्न सक्छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर लाखौँ नेपालीहरूमा पुर्याउनु होला, ताकि यो भिडियो हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेको प्रतिक्रिया जस्ताको तस्तै जनाएर धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कहाँदेखि र कुन देशबाट हेर्दै हुनुहुन्छ, फलानु देशबाट हेर्दैछु, अब नेपालमा यस्तो किसिमको हुन जरुरी छ है भनेर आफ्नो जस्ताको तस्तै प्रतिक्रिया तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला।
भएको छ। यहाँहरूको त्यो अधिकारलाई हामी उच्च सम्मान गर्दै यहाँहरूलाई लामो समयसम्म हामीले यो यहाँहरूलाई सहजीकरण गरेका छौँ। तर अब यहाँहरूको सङ्ख्या धेरै नै बढेर गयो र यहाँ ट्राफिक आवागमनमा समेत समस्या भइसक्यो र स्वास्थ्य सम्बन्धी जोखिम पनि, रिस्क पनि बढेर गएको हुनाले ठुलो सङ्ख्या भएको कारणले यहाँहरू पिसफुल्ली आफै छोडेर गइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अन्यथा हामीले कानुन बमोजिम यहाँहरूलाई हटाउनु पर्ने हुन्छ। धन्यवाद।
दर्शकबिनहरू, सुरुमा तपाईँहरूलाई देखाउन चाहन्छौँ शान्तिपूर्ण तरिकाले कोही केही नबोलिकन आफ्नो ब्यानर हातमा लिएर, आफ्ना विभिन्न ती कार्डहरू, सरकारलाई दबाब दिने कार्डहरू हातमा लिएर शान्तिपूर्ण तरिकाले उभिराख्नुभएका उनीहरूलाई प्रहरीले केही समयमा आएर वार्निङ दिन थाल्यो। वार्निङ दिइसक्दाखेरि पनि ठुलो सङ्ख्यामा रहेका ती युवाहरू त्यहाँदेखि हट्न मानेनन्। हट्न नमानिसकेपछि प्रहरीले पानीको पहरा फाल्ने एउटा गाडी लिएर आइसकेपछि उनीहरू एकदमै आक्रोशित हुँदै नाराबाजी गर्न थाले।
दर्शकबिनहरू, यतिखेर हामी यो काठमाडौँको ठुलो भाटभटेनी नजिकै छौँ। यहाँनिर एकदमै हजारौँको सङ्ख्यामा व्यक्तिहरू जम्मा हुनुभएको छ। यहाँ ठुलो सङ्ख्यामा प्रहरी पनि तैनात गरिएको छ। यतिखेर यति ठुलो भिड हामीहरू देख्न सकिन्छौँ कि कमसेकम हजारौँको सङ्ख्यामा यहाँ जम्मा हुनुभएको छ। उहाँहरूको हातमा 100% PCR लागू गर अनि चाहिँ विभिन्न यस्ता किसिमका धेरै कुराहरूको। दर्शकबिनहरू, भर्खर मात्र यहाँनिर अहिले पानीको पहरा हान्नका लागि उताबाट हामीहरू आएको देखिराखेका छौँ। तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। पानीको पहरा हान्नका लागि उताबाट प्रहरी आएको हामीहरूले यहाँबाट दृश्य देख्न सक्छौँ। यहाँ ठुलो सङ्ख्यामा, एकदमै ठुलो सङ्ख्यामा यहाँनिर सर्वसाधारणहरू जम्मा हुनुभएको छ र उताबाट पानीको पहरा हान्नका लागि।
दर्शकबिनहरू, यतिखेर यहाँनिर प्रहरीले दमन गरिसकेको छ। यताबाट लखेट्दै उतातिर लिएर गएको हामीले दृश्य देख्न सक्छौँ। ठुलो सङ्ख्यामा आज यहाँनिर हजारौँको सङ्ख्यामा यहाँनिर उपस्थित भएको दृश्य तपाईँलाई हामी देखाइसकेका छौँ। दर्शकबिनहरू, देखिराख्नु भएको छ। दर्शकबिनहरू, हजारौँको सङ्ख्यामा यहाँनिर एकदमै ठुलो सङ्ख्यामा आउनु भएको छ, जहाँ उहाँहरूले PCR 100% लागू गर भनेर यति गर्दा गर्दै पनि यहाँनिर प्रहरीले चाहिँ गर्न मिलेन, यहाँ गर्न मिल्दैन भनेर यहाँबाट हिँडालिसकेको छ। उहाँहरू यहाँदेखि अर्को ठाउँमा कहाँनिर मुभ हुँदै जानुहुनेछ, त्यो हामीलाई लगातार तपाईँलाई यो दृश्य देखाउँदै जानेछौँ। दर्शकबिनहरू,